दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ हालखबर मिडिया नेटवर्कको युट्युब च्यानल। हामी हालखबर मिडिया नेटवर्कको युट्युब च्यानल मार्फत प्रत्येक दिन समाचारहरू, त्यसै गरी प्रत्येक दिन राशिफलहरू लगायतका अन्य विविध प्रस्तुतिहरू प्रस्तुत गरिरहनेछौँ। आज पनि एउटा विशेष कार्यक्रम, एउटा अन्तर्वार्ता कार्यक्रम लिएर उपस्थित भएको छु म अनुज पछाइ। हामीले विशेष त अन्तर्वार्तामा पनि सामाजिक कथाहरूलाई उठाउने गर्छौँ, त्यसका साथसाथै अन्य विविध कार्यक्रमहरूलाई पनि हामी उठाउने प्रयास चाहिँ गरिराखेका हुन्छौँ। त्यसको लागि तपाईँ पहिलोपटक हाम्रो यस युट्युब च्यानल हेरिराख्नु भएको छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सनुहोला, किनभने तपाईँको एउटा लाइकले, तपाईँको एउटा सेयरले अनि सब्सक्राइबको कारणले गर्दाखेरि हामीलाई नयाँ नयाँ प्रस्तुतिहरू दिनको लागि ऊर्जा मिल्नेछ। त्यसै कारणले गर्दा म फेरि पनि तपाईँलाई लाइक, सेयर र सब्सक्राइब गर्नको लागि कन्जुस नगर्नुहोला भन्न पनि चाहन्छु। आज हामी हालखबर मिडिया नेटवर्कको हालखबर संवाद अर्थात् हालखबर छलफलमा हामी धर्मसँग सम्बन्धित रहेर केही विषय अन्तर र विषयभन्दा बाहिरका कुराहरू पनि छलफल गर्नेछौँ। त्यसको साथसाथै पछिल्लो समयमा भएका देशमा भएका केही घटनाहरूको बारेबाट पनि आज हामी छलफल गर्ने प्रयास चाहिँ गरिराखेका छौँ। पक्कै पनि यो कार्यक्रम अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। आज हामी विशेषतः सङ्गीतमय रामकथाका प्रखर वाचक केदारनाथ देवकोटासँग पछिल्लो समयमा रामकथाका क्षेत्रमा के कस्ता भइराखेको छ, पछिल्लो युवाहरूले यस रामकथाहरूलाई कसरी अवलम्बन गरिराख्नु भएको छ र आगामी दिनहरूमा उहाँले के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ र विगतका दिनहरूमा उहाँले के कस्तो कामहरू गर्नुभयो भनेर उहाँको अनुभवसहितको एउटा विशेष हामीले आजको कार्यक्रमलाई जोड्न गइराखेका छौँ। अब भने ढिला नगरी उहाँ नै प्रखर कथावाचक केदारनाथ देवकोटालाई म स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त जय सीताराम, जय राधेश्याम र यो हालखबर मिडिया नेटवर्क हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई सादर नमन गर्दै यहाँलाई पनि धन्यवाद प्रदान गर्दछु।
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अनि आजभोलि पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
मैले अब व्यस्तताको बारेमा त म यो रामायणको कथा वाचनमा नै म व्यस्त छु। यसलाई अहिले भिडियो रेकर्ड मैले गरिराखेर अब यसको व्याख्या अलि पछि नै गरौँला मैले।
हजुर, अब हामीले त अहिले तपाईँलाई चिनिसक्यौँ, हामीले प्रखर कथावाचक केदारनाथ देवकोटा भनेर पनि मैले अघि नै सम्बोधन गरिसकेँ। थोरै तपाईँको आफ्नै मुखारबिन्दुबाट तपाईँको परिचय चाहिँ तपाईँले कसरी दिन चाहनुहुन्छ?
मेरो परिचय त म गृह जिल्ला मेरो लमजुङ र मेरो नाम केदारनाथ देवकोटा, लमजुङ जिल्लाको राइनास नगरपालिका वडा नम्बर 2 मा मेरो गृह छ र म अहिले हाल यो स्वयम्भू पूर्वपट्टि डल्लु भन्ने ठाउँमा बस्दछु र विशेष गरेर मेरो अहिलेको हाल ताजा अभियान नै म यो रामायणको भिडियो रेकर्डमा नै म व्यस्त छु र त्यसमा 12 घन्टाको भिडियो रेकर्ड 20 भागमा विभाजन गरेको छु। त्यो चाहिँ केदारनाथ देवकोटा रामायण भनेर सर्च गरेदेखि भक्तजनहरूले हेर्न पनि सक्नुहुन्छ।
ए हजुरले अहिले पछिल्लो समयमा यो रामकथालाई नै सम्पूर्ण भिडियो मार्फत आम दर्शकहरूलाई देखाउने प्रयास गरिराख्नु भएको छ।
हजुर, पहिला त मैले रामायण 3टा रामायण जोडेर रामायण लेखेँ, वाल्मीकि, तुलसीकृत र अध्यात्म रामायण। लेखिसकेपछि ससङ्गीत रामायण भन्ने नामाकरण गरेर त्यो बजारमा पनि उपलब्ध छ त्यो। त्यसपछि मलाई लाग्यो अहिलेका युगमा मनुष्यहरूले पहिला त किताब पढ्थे, भानुभक्तले अध्यात्म रामायणको छाया अनुवाद गरे, मोतीरामले लेखिदिए, तर मेची महाकाली सबैले त्यो श्लोक पढे। तर यो युग अहिले पढ्ने युग छैन। मिडियामा अलिकति यो रेकर्डै गर्दिन पाएदेखि मानिसहरूले युट्युबबाट अथवा पेनड्राइभबाट पनि आफ्ना रेडियोमा अथवा युट्युबबाट पनि हेरेर आनन्द लिने थिए भगवानको चरित्र भनेर मैले पहिला त अडियो रेकर्ड बनाएँ 6 घन्टा 14 मिनटको एउटा बालकाण्ड। त्यसपछि मलाई विभिन्न ठाउँबाट फोन आयो, तपाईँलाई देख्न पाइएन र फेरि यति मात्रै हो त रामायणमा भनेर त्यस्तो फोन आएपछि मैले फेरि थप भिडियो रेकर्डसहित बालकाण्ड र अयोध्याकाण्ड थप गरेर मैले चाहिँ 12 घन्टाको रेकर्ड अनि 20 भागमा विभाजन गरेको कुरा चाहिँ ताजा नै छ।
हजुर, अब हजुरले हामीलाई अवगत गराइसक्नुभयो पछिल्लो समयमा यो रामकथालाई प्रत्येक व्यक्तिले सुन्न पाओस् सहजताको साथमा भनेर हजुरले चाहिँ जसरी एउटा भिडियो रेकर्ड गरेर चाहिँ युट्युबमा राख्ने, अन्य भिडियोको मार्फतबाट हेर्न सक्ने एउटा वातावरण मिलाइराख्नु भएको छ। त्यसको साथसाथै अब हजुरले पछिल्लो समयमा यो धार्मिक क्षेत्रमा, यो रामकथाकै क्षेत्रमा चाहिँ हजुरले सञ्चालन गर्नुभएका ती अभियानहरू चाहिँ के के छन्?
यो रामायण सम्बन्धी यो नेपालमा नढाँटिकन भन्नपर्दा अलिकति रामायण तुलनात्मक भागवतको अनुपातमा रामायण पछि परेको छ। थोरै गुरुहरूले मात्र रामायणको सराहना गरेर वाचन गरेको पाइन्छ, भागवत मात्रै धेरै पाइन्छ। तर रामायणमा र भागवतमा अलिकति फरक नै छ, किनभने रामायण भनेको गृहस्थाश्रम मार्ग हो र भागवत भनेको मोक्ष मार्ग हो। यो अहिलेको युग भनेको विशेष गरेर मोक्ष मार्गी भन्दा गृहस्थाश्रम मार्गी चाहिँ बढी प्रयोगात्मक छन्, किनभने संसारमा कसैले पनि त्याग गरेर आफ्नो वैभव सम्पत्ति आफ्ना छोराछोरी सबैलाई त्यागेर वनमा जाऊ अथवा निराकार ब्रह्मको ध्यान गर, सबै कुरो त्याग गर भन्ने उपदेश दिन्छ भागवतले भने। तर रामायणले त्यो होइन, आफ्नो गृहस्थाश्रममै बस, छोराछोरी धन सम्पत्तिका आधारमै बस, तर भगवानको भक्ति गर भनेर चाहिँ निर्देशन दिएको हुँदा तुलनात्मक यो युगमा अहिले त्यागी भएर कसले सबै कुरो त्याग्न सक्छ र? तर मैले त्यागी व्यक्तिहरू त्यति देखिरहेको छैन। तर तुलनात्मक त्याग्न नसकिकन एकातिरको विषय एकातिरको पढाइ भयो भनेदेखि त्यो सिद्धि हुँदैन। त्यसै कारणले अहिलेका मानिसहरूले भागवत भागवत त भन्छन्, तर भागवतको यथार्थमा त्यसको प्रयोग चाहिँ भइरहेको छैन। किनभने कसले वृद्धाश्रम वृद्ध अवस्थामा यो घर गृहस्थी छोडेर वन जान सकिरहेको छ र कसले त्याग्न सकेको छ र? तर रामायणमा के भन्नुभएको छ भगवान रामले भने, यसेवते माम गुणम गुणात् परम हृदा कदा वा यदि वा गुणात्मकम सोहम स्वपदाञ्चितरेण स्पृशन पुनाति लोकत्रतयम यथा रवि। मेरा यही सगुण स्वरूप कन खुसी मानी भजन ध्यान गरून् वा निर्गुण आत्मा रूपमा लाएर यो मन धरुन्, ती दुवै मै तुल्य हुन्, ती मै हुँ, ती मै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनीहरूले कुल्ची दिँदामा पनि भनेर भन्नुभएको छ। यसको अर्थ के भन्दा जङ्गलमा बसेर निर्गुण भजन गरेर सम्पूर्ण सम्पत्ति छोराछोरीलाई त्याग गरेर गएर निराकार भगवानको ध्यान गरेर बस्नु ती निर्गुण योगीहरू र गृहस्थाश्रममा बसेर मेरो सगुण भजन भनेको भगवानको मूर्तिको दर्शन गर्नु, पूजा गर्नु, पाठ गर्नु, यज्ञादि कर्महरू गर्नु र भगवानप्रति आकर्षित भएर प्रेम गरेर भक्ति गर्नु, ती दुवै मै तुल्य हुन्, ती मै हुँ, तिमै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनीहरूले कुल्ची दिँदामा पनि भनेर भगवान रामले भन्नुभएकोले र अहिलेका गृहस्थाश्रमीको लागि, राजनीतिक नेताहरूको लागि, दाजुभाइको लागि, दिदीबहिनी श्रीमती छोरी मान्छेको एउटा सतीत्वको लागि सबै कुराले रामायणले जति निर्देशन दिन्छ त्यति अहिले जीवन जिउनको लागि भागवतले त्यति निर्देशन दिन सक्दैन। भागवत त अन्तिममा मोक्ष मार्गी हो, त्यहाँ त्यागकै कुरा आउँछ। परीक्षित महाराजालाई शुकस्वामीले भागवत भन्नुभयो, उहाँले राज्य त्यागेर उहाँ मोक्ष हुनुभयो। धुन्धुकारीलाई पनि त्याग मोक्ष गर्नको लागि गोकर्णले यज्ञ लगाए, आखिरमा धुन्धुकारी मोक्ष भए। त्यस्तै अब रौगण नाम गरेको राजा उता कपिल भगवानका समीपमा ज्ञान लिन जाँदाखेरि बिचैमा जड भरतले यज्ञ के अरे ज्ञान दिँदाखेरि उनले त्यो राज्य त्याग गरेर उनी चाहिँ वनमा जङ्गलमा तपस्या गर्न गए भनिएको छ। ऋषभदेव भगवानको छोरा भरत जेठा उनले पनि त्याग गरेर सबै राज्य छोडेर काली गण्डकीको तीरमा आएर तपस्या गरे भनेर सबै त्यागै त्याग छ भागवतमा। तर रामायणमा त्यस्तो त्याग छैन। भगवान रामले अन्तमा गएर आफ्ना छोराहरूलाई राज्य अर्पण गरेर आफू स्वधाम जानुभएको छ। तर कृष्ण भगवानले के गर्नुभएको छ, अन्तिममा सम्पूर्ण आफ्ना सन्ततिहरू विप्रश्राप पारेर मदिरा खाएर लरालर गरेर सबै नाति छोराहरू सबै मारिसकेपछि आफू अन्तिममा गएर सरस्वती नदीका तटमा अनि जरा नाम गरेको ब्याधाबाट बाण लागेर परमधाम हुनुभएको छ। सबै पहिला छोरा नाति मराएर आफू मर्न अहिलेको मान्छेले कसले चाहन्छ? त्यसकारण भागवत सम्मत नीतिको पालन अहिले छैन, अहिलेको रामायण सम्मत पालन छ। किनभने छोराछोरीलाई आफ्नो धन सम्पत्ति हस्तान्तरण गरेर आफ्नो देह त्याग गर्ने नीति रामायणमा भएकोले मैले यो रामायणको अभियानलाई चाहिँ जनमानसमा अलिकति केही प्रभाव पारौँ कि भनेर यो रेकर्ड गरेर मैले जति सकेको मैले प्रस्तुत गरेको हुँ।
हजुर, अब हजुरले यो रामायण, रामकथा र श्रीमद् भागवत सम्बन्धी पनि केही कुराहरू हामीलाई स्पष्ट पारिदिइसक्नु भएको छ र पछिल्लो समयमा हामीले अलि धेरै तपाईँले पनि भनिसक्नुभयो, तपाईँकै मुखारबिन्दुबाट पनि अलिक व्यापक रूपमा श्रीमद् भागवतलाई नै अलिकति बढीले रुचाएको छ भन्ने कुरा पनि हजुरलेबाट पनि आयो र अहिले चाहिँ हजुरले भनिरहँदा पनि श्रीमद् भागवतलाई फेरि धेरैले रुचाउनुको कारण चाहिँ के देख्नुहुन्छ?
यसमा अलिकति के छ भनेदेखि भागवत यो पढाइमा सबैभन्दा ठुलो के हो भन्दा डाक्टर पढ्ने भनेर डाक्टर इन्जिनियर भनेर मान्छेले पढ्न जान्छन् नि। परिणाममा के गर्छन्, ती फेल हुन्छन् क्या, पास हुन सक्दैनन्। इज्जत त के हुन्छ, डाक्टर पढ्नु इन्जिनियर पढ्नु त्यो इज्जत हो नि सुन्दा, झलक्क सुन्दा। त्यस्तै भागवत तुलनात्मक अष्टादश पुराण मध्येको सर्वश्रेष्ठ यो 10 लक्षणले युक्त भएको भागवत महापुराण हो। त्यसैलाई महापुराण नाम दिएको हुँदा त्यसको प्रयोग गर्ने भनेर भागवत भागवत बा ठुलाले ठुलै फलाना मान्छे गतिलो भनेपछि अर्काले नि गतिलो अर्काले नि गतिलो भन्दा भन्दै त्यो त्यसको व्यवहार गतिलो नभए भने सब धेरैजनाले गतिलो भनिदियो भने के हुन्छ, त्यो गतिलै हुन्छ। त्यस्तै किसिमको भागवतबाट मोक्ष हुन्छ, मोक्ष हुन्छ, मोक्ष हुन्छ भनेर लेखिदियो मान्छेले, अनि त्यसै मोक्ष हुन्छ भने चाहिँ मोक्ष हुन पाइन्छ भनेर चाहिँ मान्छेले त्यसैलाई ठुलो मानेर गरे, तर त्यसको व्यवहारमा प्रयोग भएको छैन। भागवतको मोक्ष कसरी हुन्छ म यहाँ श्रोतागणहरूलाई भनिदिउँ। तब जब तपाईँको मस्तिष्कमा विचार हुन्छ तब त्यो मान्छे विषयादि हुन्छ, मोक्ष हुँदैन। मोक्ष त्यो मानेमा हुन्छ जब उसको मस्तिष्कमा विचारै हुँदैन। अ उ म भन्ने अक्षर तिनवटा अक्षर हुन्छ। अ भनेको जाग्रत, उ भनेको स्वप्न, अनि म भनेको सुसुप्ति। अ उ म सुसुप्ति, जाग्रत र यो स्वप्न तिनवटा अवस्था हुन्छन्। जाग्रत भनेको अहिले हामीले हिँडेको, खाएको, हिँडेको। स्वप्न भनेको सुतेपछि देखिने निद्रा। जब बेलुका ओछ्यानमा सुत्यो त्यसपछि उसले निन्द्रामा पनि पुगेको छैन, स्वप्नमा पनि पुगेको छैन, बिचको अवस्थालाई भनिन्छ सुसुप्ति। त्यो बेलामा धन सम्पत्ति, छोराछोरी, कहीँ केही कसैका घडेरी, सुन चाँदीको मतलब हुँदैन, ऊ आफू पनि रहँदैन। त्यो खाले यदि कसैले ध्यान गर्न सक्छ भने बल्ल त्यो मोक्ष हुन्छ। भागवतको नीति भनेको त्यो हो, सम्पूर्ण विषयादिको त्याग गरेर मात्र ऊ मोक्ष हुन्छ भनेर भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ। सबै सर्वोपरि त्याग गर, ममा विश्वास गर, ममै आश्रय गर भन्नुभएको छ। तर त्यो व्यक्तिमा छ कि छैन अहिले हेर्न पर्ने नितान्त आवश्यक त्यो छ। व्यक्तिले त्यो गुणको भागवतको पालन, त्यसको निर्देशन पालन गरेको छ कि छैन? पालन गरेको छ रामायणको, तर यतापट्टि पुराण लगाएको छ भागवत, त्यो चाहिँ अलिकति सम्मत भइरहेको छैन। हो, भागवत सानो भने होइन, मैले भागवत महान हो, तर त्यसको निर्देशन अनुसारको पालन चाहिँ भइरहेको छैन। पालन भइरहेको छ रामायणको। त्यस्ता व्यक्तिहरूले रामायणै सुने भनेदेखि भगवान राम नाम बराबर अझ मर्ने बेलामा पनि राम नाम सत्य है भनेर चाहिँ हामीले सुनिन्छ। कृष्ण नाम भनिएको छैन, शिव नाम भनिएको छैन। मान्छेको अन्त्य अवस्थामा राम नाम जति ठुलो केही छैन भनेर अलि धैर्य पुरुषहरूले, महान व्यक्तिहरूले मात्रै रामलाई चिन्छन् भनेर भगवान शङ्करले रामायणमा बताउनु भएको छ। तुलनात्मक अलिकति हाम्रा गुरुहरूले रामायणलाई पछि पारेकै जस्तो लाग्छ। इन्डियाले धेरै प्रयोग गर्छ रामायणको, रामको, तर हाम्रो नेपालमा तुलनात्मक भागवतको अनुपातमा रामायण पछि परेकाले मैले चाहिँ यसलाई पछि पारेर हुने ग्रन्थ होइन। यो रामायण अहिलेको युग अनुसार सर्वसम्मत हो भन्ने मलाई लाग्छ।
हजुर, वास्तविक जीवनमा रामायणको कथाबाट चाहिँ वास्तवमा जीवन बुझ्न सकिन्छ भन्ने चाहिँ तपाईँको धारणा पनि रह्यो र वास्तवमा त्यो पनि हो। र अहिले रामकथाको यो प्रवचन गर्ने कामहरू र रामकथाप्रति चाहिँ आम दर्शकहरूको चाहिँ कतिको लगाव रहेको पाउनुहुन्छ?
अब मैले त्यो जुन एउटा ससङ्गीत रामायण भनेर किताब लेखेँ, त्यसपछि मैले रेकर्ड गरेँ। रेकर्ड गर्ने मेरो आफ्नै हैसियतले अहिले नभ्याएर कुनै एउटा मित्रजनबाट सहयोगले मैले रेकर्ड गरेँ। त्यही पनि अडियो रेकर्ड पनि 35-36 हजार मान्छेले हेरेछन्, तर थोरै हुन्छन्। त मैले पनि सुरुमा 100 जनामा 10 जनाले हेर्लान्, तर सज्जन र धार्मिकले हेर्लान् भनेर रेकर्ड बनाएको हो। तर जनमानसमा के हुन्छ भने अहिले यो कथामा तिनवटा कुरा व्यवस्थित हुन्छ। एउटा, वाचक गुरुहरूले हेऱ्यो भने संस्कृत कति भन्छ भनेर संस्कृत ताक्छन्। बिचका मान्छेहरूले हेऱ्यो भने यसले कतिको स्तरीय कथा भन्यो भनेर त्यो कथालाई जोड दिएर हेर्छन्। एकाथरी मान्छेहरू हुन्छन् कतिको भजनमा गीत गायो, त्यो गीतलाई फोकस गरेर हेर्ने हुन्छन् के। त्यो मध्येमा तिनै पक्षलाई चाहिँ समेटौँ भनेर मैले संस्कृत पनि राखेको छु मैले रेकर्ड गरेको रामायणमा। अनि त्यसपछि कथाको व्याख्या पनि ठिकै छ भन्न पर्यो, आफैले भन्न त राम्रो हुँदैन, कस्तो छ सुन्नेलाई मूल्याङ्कन गर्ने कुरा हो। र सङ्गीत पनि राखिदिएको छु मैले। सङ्गीतबाट पनि मान्छेलाई यो जुन भोजनमा एउटा अचार जस्तो हो सङ्गीत भनेको, ठिक्क त्यो मिठो आउँछ, त्यसले एउटा मान्छेलाई ऊर्जा दिन्छ। अहिले पनि सङ्गीतकै युग हो यो। अनि त्यसकारण चाहिँ जनमानसलाई अरू मरेर जाँदाखेरि पनि नमेटिने रेकर्ड के राखौँ त भन्दा अब अलिकति जनक राजाले भन्नुभएको छ, पृथ्वीमा जन्म लिएपछि भावी पुस्ताहरूलाई पनि केही सेवा र सहयोग हुने किसिमको कर्म नगरिकन त्यो देह अन्त भयो भने त्यो मनुष्यको देह भएको कुनै सार्थकता हुँदैन। आफू मरेर जाँदाखेरि पनि आफूले गरेका सकृतिले पछिल्ला पुस्ताहरूलाई टेवा पुगिरहोस् भन्ने जनक महाराजको भनाइ थियो। त्यही अनुसार मैले पनि अरू जाने नजानिकन मेरो आफ्नो क्षमता अनुसारको यो सङ्गीतसहितको रामायण मैले रेकर्ड गरेर यो युट्युबमा राखेको छु। केदारनाथ देवकोटा रामायण भनेर सर्च गर्दा सुन्न सक्नुहुन्छ भक्तजनहरूले। केही समग्रमा भन्दा जनमानसमा केही सेवा, जीवन जिउनको लागि केही सेवा पुगोस् भनेर नै मैले यो रेकर्ड गरेको हो।
हजुर, अब हजुरले अहिले पछिल्लो समयका दिनहरू चाहिँ त्यही रेकर्डमा बिताउनु भएको छ, लगायत अन्य कार्यक्रमहरूमा पनि बिताउनु भएको छ र अब भावी योजनाहरू चाहिँ तपाईँको कस्तो छ? यो रामकथालाई कसरी अगाडि बढाउन पाए अझ धेरै जनमानसहरूमा पुग्न सकिन्थ्यो भन्ने चाहिँ तपाईँको भावी योजना के के रहेका छन्?
अब सर्वप्रथम त मैले रामायणमा मेरा गुरु जुन मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य गुरु महाराजले मलाई आज्ञा भयो, भागवत धेरैले भनेका छन् देवकोटाजी, तर तपाईँको रामायण लेख्नुहोस्, तपाईँले रामायण रेकर्ड गर्नुहोस्, त्यसपछि तपाईँको यो दिगो हुन्छ भन्ने उहाँको आज्ञा अनुसार मैले पहिला रामायण रेकर्ड गरेँ। मैले त्यो रामायण लेख्दाखेरि 10 महिना लाग्यो मलाई र पछि मैले भागवत पनि फेरि किताब निकालेको छु, कति भागवत भन्ने त एक हप्तामा भनेर। भागवत पनि पाण्डुलिपि मेरो रेडी छ, तर मेरो आफ्नो हैसियतले अथवा परिस्थितिले मैले निकाल्न सकिरहेको छैन। अनि यो रामायणलाई समापन गरेर जनमानसलाई दिन पाए पछि फेरि भागवत पनि हुन त अहिलेसम्मको भागवतको उच्च स्थान स्वर्गीय नारायण पोखरेलज्यूले जति भन्नुभयो उहाँलाई मात गर्ने भागवत वाचक कोही पनि निस्किएको छैन। तैपनि उहाँको एउटा मैले उहाँलाई गुरु मान्छु अनि उहाँको एउटा निर्देशनबाट उहाँको सल्लाहबाट नै म वाचक बनेको हो। मैले उहाँलाई चाहिँ श्रद्धापूर्वक म उहाँलाई एउटा हार्दिक श्रद्धा अर्पण गर्छु र भागवतको पनि रेकर्ड गर्छु भन्ने मेरो लक्ष्य छ। त्यो कहाँसम्म ईश्वरले साथ दिन्छन्, इष्टमित्रले कहाँसम्म साथ दिन्छन् त्यो भोलि भविष्यका दिनले बताउला। तर यो धर्मशास्त्र भनेको यथार्थमा मन मस्तिष्कमा एउटा शान्तिको भाव उदय गर्ने किसिमको माध्यम भएकोले मन जनमानसमा शान्तिको भाव उदय होस् भनेर मैले यसप्रति आकर्षित भएर मैले लगानी गरिरहेको छु।
हजुर, त्यसै गरी अब पछिल्लो समयमा यो रामकथाहरू सुन्ने व्यक्तिहरू पनि बढ्दै गइराख्नु भएको छ। अनि यो अघि पनि हजुरले यो रामकथा श्रवण गर्दा, रामकथा अध्ययन गर्दा यस्ता फाइदा हुन्छ भनेर पनि बताइसक्नु भएको छ केही कुराहरू चाहिँ। अनि ठ्याक्कै रामकथा श्रवण गर्दा र रामकथाको त्यो अध्ययन गर्दाखेरि चाहिँ हुने व्यक्तिगत फाइदाहरू, सामाजिक फाइदाहरू चाहिँ के कस्ता हुन्छन्?
अति उत्तम प्रश्न सोध्नुभयो, मलाई यो भन्न मन लागिरहेको थियो। सुन्नुहोस् है, सर्वप्रथम त कुनै पनि पुस्तक पढेपछि अथवा कुनै फिल्म हेरेपछि, कुनै नाटकहरू हेरेपछि, कुनै उपन्यास पढेपछि तत्सम्बन्धित ज्ञान एउटा कुरा भएर जीवनमा प्रयोग भएन भने त्यो हेर्नु सुन्नु वृथा हुन्छ। रामायणबाट विशेषतः के हुन्छ भनेदेखि भगवान रामले लङ्कामा गएर रावणमाथि दिग्विजय गरिसकेपछि विभीषणले प्रभु यो राज्य हजुर नै गरिबक्सनुहोस् भनेर चाहिँ बिन्ती चढाउँदाखेरि लक्ष्मणले रामका मुखमा हेरेर हुन्छ दाजु यहीँ बसन्त भनेर हेर्दाखेरि अनि लक्ष्मणका मुखमा रामले हेरेर भन्नुभएको छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। बाबु लक्ष्मण, हुन त यो लङ्का नगरी सुवर्णमय हो, तर जन्मभूमि यति महत्त्वपूर्ण हुन्छ, आफूलाई जन्म दिने आमा र स्वर्गभन्दा पनि प्यारो जन्मभूमि हुन्छ। बाबु जन्मभूमिलाई छोडेर यहाँ बस्ने होइन भनेपछि लक्ष्मणले बिरवा भएर केही बोल्नु भएन र उहाँले एउटा वनवास जाँदाखेरि अयोध्याबाट भनौँ अब समग्रमा 5-7 किलो भनौँ यति यति डल्लो माटो लिएर उहाँले लङ्कामा जानुभएको थियो र उहाँ सुत्दाखेरि उहाँले त्यो माटो सिरानी राखेर सुत्नुहुन्थ्यो। त्यसबाट के बुझिन्छ त भन्दा आफ्नो राष्ट्रियप्रतिको अति प्रेम भाव भन्ने कुराको सन्देश रामचन्द्रले देखाउनु भएको छ, एउटा कुरा। अर्को कुरा, पिताले दुई तीनवटा पत्नी ल्याए तापनि अब कैकेयी र सुमित्रा कौशल्या तीनटा रानी थिए महाराजा दशरथका, तर उनीहरूबाट जन्मिएका, कैकेयीबाट जन्मिएका भरत, सुमित्राबाट जन्मिएका शत्रुघ्न लक्ष्मण र कौशल्याबाट जन्मिएका राम, यी भाइ चार भाइका बिचमा यति मित्रता, भरतले गरेको रामप्रतिको भक्ति, लक्ष्मणले गरेको प्रतिको भक्ति, त्यसबाट के कुरा दर्शिन्छ भन्दा दाजुभाइ यदि सौतानै मामलो भए पनि बाजी नै हुँदैन। यदि यताउतापट्टि रावणले आफ्नो भाइ विभीषणलाई निकाल्दाखेरि आफ्ना दाजु कुबेरलाई अपमान गरेर चाहिँ आफ्नो लङ्काको नगरीको राज्य नै खोसिदिँदाखेरि आखिरमा रावणले मृत्युवरण गर्न पर्यो। दाजुभाइ बाजिँदाखेरि आफ्नै क्षति हुन्छ र मिल्दाखेरि आफै उच्च स्तरको हुन पाइन्छ भन्ने कुरो दाजुभाइको मेलमिलापले बताउँछ। र पत्नी पतिको बिचको सम्बन्ध, सीताले रामलाई गरेको प्रेम सम्बन्ध र रामले सीताप्रति गरेको प्रेम सम्बन्ध, जब रावणले सीतालाई हरण गरेर लग्यो, सीतालाई यो विश्वास थियो मेरा राम जति महिनापछि पनि मलाई खोजी गर्न आउनुहुन्छ।
भनेर सीताले त्यो विश्वास गरेर प्रतीक्षा गरेर बसिरहेकी थिइन्। 6 महिनापछि मात्र रामले खोजी गर्न हनुमानलाई पठाउनु भएको हो। यतापट्टि रामलाई त्यो विश्वास थियो, मेरी धर्मपत्नी सीता जति महिनापछि पनि मेरै प्रतीक्षामा बस्छिन्। त्यस कारणबाट अहिले के कुरा बुझिन्छ त भन्दा कसैको पत्नी कतै गइन् भने श्रीमानले यो विश्वास गर्नु पर्यो, मेरी श्रीमती मभन्दा बाहेक कसैसित अनुचित सम्बन्ध गर्दिनन्। त्यो विश्वास श्रीमानमा हुनु पर्यो र श्रीमतीमा नि यो हुनु पर्यो विश्वास, मेरा श्रीमान मभन्दा बाहिर कतै गए पनि म कतै अनुचित सम्बन्ध हुँदैन भन्ने विश्वास श्रीमतीमा हुनु पर्यो। यो विश्वासको सम्बन्ध रामचरित्रले देखाउँछ। र रामचन्द्र भगवानले एउटा उदारता स्वरूप राजनीतिक नेताहरूलाई पनि केही सन्देश दिनुभएको छ। प्रजा भन्नु परमेश्वर हुन्, बुझ्नु सबको मर्म, अन्यायीलाई दण्ड दिनु यही हो हाम्रो धर्म भनेर भगवान रामले भन्नुभएको छ। अन्यायीलाई दण्ड दिनु र अन्याय अत्याचारीलाई एउटा अत्याचारीलाई दण्ड दिनु र त्यसको अत्याचार गर्नेलाई दण्ड दिएर त्यो निमुखालाई चाहिँ न्याय दिनु एउटा राजाको धर्म हुन्छ अथवा राष्ट्र सञ्चालकको धर्म हुन्छ भनेर एउटा राष्ट्र नेता, राष्ट्र सञ्चालन गर्ने नेताहरूलाई पनि सबैमा समभाव हुनुपर्छ। कुनै धनी गरिब, यो धर्म ऊ धर्म कसैको विभेद नभइकन गर्ने एउटा राष्ट्रप्रतिको प्रेम, जनताप्रतिको प्रेम नै धर्मको मूल मर्म हो भनेर भगवान रामले त्यतोपट्टि निर्देशन दिनुभएको छ। धेरै छन् अब रामको राष्ट्रप्रतिको भक्ति, गुरुप्रतिको भक्ति, मातापिताको प्रेम। अहिले कतिपय मान्छेहरूले आफ्ना आमाहरूलाई लगेर वृद्धाश्रममा, आमा यहीँ बसिरहनुहोस् है, म एकछिनपछि आउँछु भनेर छोडे अरे भन्ने कथन सुनिन्छ। तर भगवान रामको निर्देशनमा आफ्नो माता पिताको सदा सर्वदा पालना गर्नुपर्छ, गुरुको सम्मान गर्नुपर्छ, आफूलाई मानिआएका आफ्ना कुल कुटुम्बको पनि सम्मान गर्नुपर्छ। कहिले आफू ठुलो भइयो भनेर अर्कालाई अपहेलन गर्न हुँदैन भनेर जतापट्टि पनि भगवान रामको मर्यादापूर्वक भएकोले सबर राजाकी छोरी सबरी मैयाले उनलाई चाहिँ उनले गोडा धुँदाखेरि ती ऋषिहरूले पानी खाएका छन्, उनको जुठो बगेर खाएर नीच र उच्च, यो जाति ऊ जाति कुनै धर्मभेद हुँदैन भनेर यतापट्टि सबरीको जुठो खाएर पनि भगवान रामले उदारता देखाउनु भएको छ। निषाद राज भनेका गङ्गा नदीमा नाउ तारेर बस्ने तिनलाई चाहिँ ब्राह्मणहरूले छुँदैन थिए। यो पाप कर्म, यो वाम अङ्गबाट निस्केका यी पृथ्वीराजा, यी बेनको वाम अङ्गबाट निस्केका पापको अंशबाट निस्केका भनेर छुँदैन थिए ब्राह्मणहरूले। तर भगवान रामले उहाँसँग आलिङ्गन गर्नुभयो, उहाँले दिएको जल खानुभयो, जिउनार गर्नुभयो फलफुलको। यसरी कसैलाई पनि तल भनेर हेला नगरिकन समभाव देखाएर नामै मर्यादा पुरुषोत्तम नामले प्रख्यात हुनुभएका रामको निर्देशनको बयान गरी साध्यै छैन। जनसमाजलाई प्रत्येक व्यक्तिलाई आफ्नो आचरणमा, आफ्नो नीतिमा बसेर राष्ट्रको, आफ्ना राष्ट्रको सेवा आफ्नो कार्यक्षेत्रबाट गर्नुपर्छ भन्ने निर्देशन रामायणले विशेष रूपबाट दिन्छ। जति भने पनि थोरै हुन्छ, यो रामायणको व्याख्या त के गरिसकिन्छ र।
हजुर, तपाईँले भर्खरै भन्नुभयो कि यो रामायण र रामकथामा चाहिँ हामीले के पाउँछौँ भने त्यहाँ चाहिँ धर्म विभेद हुँदैन भन्ने कुरा चाहिँ तपाईँले यहाँ हामीलाई प्रस्तुत गरिसक्नुभयो। तर अहिले हाम्रो देशको थोरै अब प्रसङ्गभन्दा बाहिर जान मन लाग्यो मलाई। अहिले धर्मको नाममा अलिकता झगडा पर्ने होइन, ती त्यस्ता घटनाहरू पनि हामीले देखिराखेका छौँ। हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने फेरि एकतिर क्रिस्चियनले हामी ठुला हौ भन्ने त्यो खालको घटनाहरू पनि अहिले घटिराखेको छ। वास्तवमा यो धर्म भने चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो वास्तवमा धर्म भन्ने अर्थ धेरै कुराहरूले मान्छेले व्याख्या गर्छन्। तीर्थ गर्नु, व्रत गर्नु, पूजा गर्नु, पाठ गर्नु, विभिन्न किसिमका मन्दिर बनाउनु, अनेकौँ काम गर्नु, शुभ कर्म गर्नुलाई धर्म भनेर त्यो नाम दिने हाम्रो समाजमा चलन छ। वास्तवमै धर्मको अर्थ लगाउनु पर्दा धर्म भनेको त्यो हो, ऊ कुन कार्यक्षेत्रमा छ त्यो आफ्नो कार्यक्षेत्रको कर्तव्यको परिपालन नै धर्म हो। कृषिको कृषक, व्यापार गर्ने व्यापारी, कर्म अब राष्ट्रमा सेवा गर्ने कर्मचारी, पढाउने शिक्षक, राजनीति गर्ने नेता अथवा हस्पिटलमा उपचार गर्ने डाक्टर, उनीहरूले आफआफ्नो कार्यक्षेत्रमा बसेर जो जुन कार्यक्षेत्रमा छ उसले आफ्नो कर्तव्यको पालन गरिदियो भने त्यो राष्ट्रमा समुन्नत विकास हुन्छ। जब आफ्नो नीति र धर्म छोड्छ तब त्यहाँ चाहिँ विकृति विसङ्गति आउँछ। तर यो विभिन्न किसिमको धर्मको विभेद भएर क्रिस्चियनले मै ठुलो, अब अर्को अब मुस्लिम धर्महरूले मै ठुलो भन्लान्, सिख धर्मले मै ठुलो भन्लान्। अब अहिले हाम्रो नेपालमा कोही राधे राधे, कोही केही कोही कोही केही, अब कोही साई बाबा पनि सुनिन्छ, विभिन्न किसिमका धार्मिक सम्प्रदाय छन्। तर एउटाले अर्कालाई होच्याएर विरोध गर्नु भनेको त्यो धार्मिकको मूल मर्म होइन, त्यो धर्ममा त्यो नीति हुँदैन। एउटाले अर्कालाई कसैले पनि अपहेलन गर्दैन। जोसुकै जसरी एउटा काङ्ग्रेस, माओवादी, एमाले के के भन्छ हाम्रो नाम छ नि, एउटा राजनीतिक नेताले अर्को राजनीतिक नेताको सम्मान गर्छ भने त्यो धर्मको पालन भयो।
तर एउटाले अर्काको निन्दा गर्छ भने अभिमान मात्रै भयो, धर्मको पालन भएन। त्यसकारण स्वच्छिक धर्मको दृष्टिमा एउटाले अर्काको सम्मान हुन्छ, अर्काको निन्दा गर्दैन। निन्दा गर्नु पाप हो, तर जब निन्दा गर्छ त्यसमा चाहिँ त्यो विकृति आउँछ। त्यसकारण चाहिँ एउटाले अर्कालाई आफू अभिमानी बन्न खोज्दाखेरि आफू ठुलो हुनलाई अर्कालाई होच्याउन पर्यो नि। त्यसो भएर चाहिँ यो अधिकांश अब यो हाम्रा यी क्रिस्चियन धर्मावलम्बीहरूले अब यो हिन्दू धर्मलाई हेला गरिदिए क्या। तिनले चाहिँ यो शैतान हो नि, ब्रह्मा विष्णु महेश्वर भनेका शैतान हुन्, यो गाई भनेको केही पनि होइन, के हो त्यो गाई भनेर चाहिँ यस्ता किसिमको अपहेलना गर्दाखेरि के भयो त भन्दा उनीहरूले होच्याए। होच्याउँदाखेरि यो होच्याउन पाइँदैन भनेर हिन्दूसित सम्बन्धित धर्मावलम्बीहरूले त्यसको शब्दको विरोधमा बोल्नै पर्ने हुँदो रहेछ। त्यसो भएर यो द्वन्द्व आयो। तर को गल्ती कसको भन्दा जसले होच्यायो, जसले यथार्थ सनातनको वैदिक धर्मको निन्दा गर्यो त्यो नै अभिमानी हो, त्यसले चाहिँ धर्मको विकृति ल्याउँछ। तर वास्तविक धर्मात्माहरूको बिचमा कहिल्यै पनि विकृति आउँदैन, कहिल्यै पनि विवाद हुँदैन। एउटा एको देव सर्वभूतेषु गुद सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेत केवलो निर्गुणश्च भनिएको छ। एउटै परमेश्वर सर्व पदार्थमा व्यापक छ, सर्वभूतान्तरात्मा सबै प्राणीहरूको आत्मस्वरूप छ, अनि सर्वकर्माध्यक्ष सर्वभूताधिवास सबै प्राणीहरूको कर्मको अध्यक्षता गर्छ। बाघले आहारा खोजेर हिँड्छ, अब ती साना भुसुनाहरू पनि आफ्नै आहार खोजेर हिँड्छन्, कहाँ कहाँ के के दक्रुछन्, त्यो सबैको कर्मको अध्यक्षता गर्ने एउटै ईश्वर हो। त्यसले तर ऊ आफू निर्गुण छ। जसरी यो विश्व ब्रह्माण्डमा एउटै वायुमण्डल हो, एउटै समुद्र हो, एउटै पृथ्वी हो, एउटै सूर्यबाट सन्तापित छन् सबै भने यहाँ फरक कोही छैन। सबै एउटै सृष्टिकर्ता एउटैकोबाट उत्पत्ति भएका सन्तान भएको हुँदा स्वच्छ भावले हेर्ने हो भने आत्माको दृष्टिमा एउटा भुसुनु र हात्ती बराबर हुन्छ, गाई र गधा बराबर हुन्छ, चण्डाल र ब्राह्मण बराबर हुन्छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, जब विभेद हुन्छ अहङ्कार हुन्छ, अहङ्कारले नै विभेद भएको हो। यो आफै ठुलो मै ठुलो भनेर अर्कालाई होच्याउने प्रवृत्तिले विभेद भएको हो। तर वास्तवमै सज्जन धार्मिकको बिचमा चाहिँ विभेद हुँदैन।
हजुर, हामी यो प्रसङ्गलाई फेरि पनि पछि जोड्नेछौँ। पछिल्लो समयमा एउटा धर्म अगुवा गर्ने व्यक्तिहरूलाई के आरोप लाग्ने गर्छ भने धर्मको नाममा गरी खाने बाटो गराइराखेको छ भन्ने पनि यो प्रत्यक्ष रूपमा आरोपहरू झेलिराखेको हामीले देख्छौँ। यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो केही मानेमा सत्य छ, तर सर्वसम्मत 100% सत्य छैन। जो कसैले मन्दिर बनाउँछौँ, हस्पिटल बनाउँछौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, अथवा कुनै सामाजिक हामी एउटा धार्मिक थल बनाउँछौँ, पार्टी प्यालेस बनाउँछौँ आदि कुराहरूको एउटा अवधारणा राखेर जसले यज्ञ आयोजना गर्छन्, त्यो यज्ञ आयोजना गरेर त्यो यज्ञ आयोजना गरेको र जुन कुराको उद्घोष गर्छ, वृद्धाश्रम बनाउँछौँ के के भनेर, त्यो अनुसारको त्यो काम भयो, त्यो रकमको लगानी भयो भने त्यो मागी खाने भाँडो होइन, त्यो यथार्थमा सेवा हो। जब नाम चाहिँ एउटा कुरो बनाउँछौँ भन्ने, अब उठ्यो मानव 50 लाख रुपियाँ उठ्यो, अब त्यो लगानी गर्यो त्यहाँ जम्मा 20 लाख, अरू चाहिँ खर्च देखाएर खाइदियो 30 लाख भने त्यो चाहिँ मागी खाने भाँडै भन्नुपर्छ। किनभने जहाँ जे गर्छु भनेर त्यो कुरो गर्छ भने त्यो मागी खाने भाँडो होइन, त्यो एउटा उपकारको लागि गरिएको यज्ञ आयोजना हो। र यज्ञको एउटा मूल महत्त्व भनेको त्यसमा गरिने होमादिले के गर्छ, वायुमण्डलमा एउटा स्वच्छता ल्याउँछ र वाचकले एउटा राम्रो प्रवचन दियो भने जनमानसले प्रवचनको अनुसरण गरेर जीवनमा परिवर्तन आयो भने त्यो वाचन यथार्थ वाचन हो। ए नाचाइ मात्रै ल कलाकारले गीत गाउने भन्यो, नाच्यो, नाच्न पाए भयो, के कुरो भने त्यसको गूढ तत्त्व भागवत भनेर भागवतको अर्थ के हो, भागवतको अर्थै थाहा छैन। यो त्यसको मूल मर्म प्रत्येक अध्याय अध्यायमा हामीले चाहिँ त्यो व्यवहारमा प्रयोग गर्ने कुराहरू यो अध्याय सुनेर यो कुराको हामीले व्यवहारमा परिवर्तन गर्नुपर्छ, यो अध्याय सुनेपछि हामीले हाम्रो व्यवहारमा यो कुराको प्रयोग गर्नुपर्छ भनेर वाचनबाट एउटा दर्शकहरूलाई अथवा श्रद्धालु भक्तजनहरूलाई सही निर्देशन दिने वाचक साँचो वाचक हुन्। गीतै मात्रै गाउने, आफ्नै मात्रै कुरा भन्ने, उपकथा भन्ने, समय कटाउने, 7 दिन पुर्याउने अनि दक्षिणा लिएर हिँड्ने चाहिँ ती चाहिँ मागी खाने भाँडै भन्नुपर्छ। यथार्थमा भागवतको मूल महत्त्व बताएर गर्छु भनेको कुरा गरेरै छाड्छन् भने फेरि त्यसलाई मागी खाने भाँडो भन्न मिल्दैन, त्यो यथार्थमा सेवामूलक हुन्छ।
हजुर, हामी लगभग अन्तिममा चरणमा पनि आइसकेका छौँ कुराकानीको। थोरै मैले एउटा देशसँग जोडिएको कुरा चाहिँ म तपाईँसँग जोड्न मन लाग्यो। हाम्रो देश धर्मनिरपेक्ष राष्ट्र भने तापनि पछिल्लो समयमा फेरि हिन्दू राष्ट्र फर्काउन पर्छ भनेर चाहिँ धेरै आन्दोलनहरू भइराखेका, हिन्दूवादीहरूबाट धेरै आन्दोलन भइराखेको पनि छ। आज धार्मिक व्यक्तित्व यहाँ उपस्थित भएको हुनाले चाहिँ मैले यो कुरा कोट्याउन खोजेको। तपाईँको विचारमा चाहिँ के अब फेरि हिन्दू राष्ट्र फर्काउनको लागि यो सम्भव छ?
होइन, अब त्यो चाहिँ मैले अब कसरी भन्न सक्छु र? त्यो के हुन्छ भनेदेखि जनमानस जनमत हुन्छ। जब मानिसको एक मत भयो भने भगवान रामले धनु तोड्ने बेलामा के भनेका थिए अरे भने सारा जनकपुरवासीहरूले हे भगवान शङ्कर, यी रामले धनु तोडेर सीतासित विवाह होस् है भनेर सबैले एकैचोटि हात जोडेपछि त्यही बेलामा भगवान रामले धनु उचालेर भाँचे भनेर लेखिएको छ रामायणमा। जब जनमत एकता हुन्छ त्यो कुरो असम्भव छैन। जब जनमानसमा जनमत एकता हुँदैन त्यो कुरो फेरि सम्भव हुँदैन। तर त्यो जनमानसमा एकता हुनको लागि चाहिँ विशेष किसिमको व्यवहार हुनुपर्छ राष्ट्रको, अनि त्यसको लक्ष्य पवित्र हुनुपर्छ। म यो हुन पाएँ भने म यतापट्टिको यो स्वार्थ लुट्थेँ, म यस्तो हुन पाएँ म त्यो हुन्थेँ, त्यस्तो किसिमको लक्ष्यले कहिले पनि अन्तिम लक्ष्यको बिन्दुमा पुग्दैन मानिस। तर निस्वार्थ भावले मलाई केही पनि चाहिँदैन, यो हुन पाएदेखि यो राष्ट्रमा एउटा संस्कृतिको संरक्षण हुने थियो, अब सबै मानिसले चाहिँ एउटा हितयुक्त चाहिँ एउटा व्यवहार गर्न पाउने थियो भन्ने लक्ष्य छ भने त्यो लक्ष्य पूर्ण हुन्छ। त्यसलाई म अहिले ठोकेर यसै हो भनेर भन्न सक्दिनँ, किनभने जनमानसको मन जित्नको लागि सत्कर्म गरेर सत्कर्मको व्यवहारबाट मानिसलाई प्रभाव पार्न आवश्यक छ। ठाउँ ठाउँमा गएर जनमानसलाई चाहिँ एउटा सही सन्देश दिएर तिनको प्रभाव जब जनबल वृद्धि हुन्छ तब त्यो सिद्धि नहुने कुरो त केही पनि छँदै छैन संसारमा। तर जनबल वृद्धि गर्न आवश्यक देख्छु। तर काठमाडौँमा मात्रै बसेर एउटा सामान्य कार्यक्रम गरेर ती कुराहरू सिद्ध हुँदैनन्। गाउँ पस्नुपर्छ। जसरी एउटा क्रिस्चियन धर्मावलम्बीहरूले गाउँ गाउँ पस्छन्, विद्यार्थीहरूलाई मिठाई दिन्छन्, कापी दिन्छन्, ल बाबु ल ल ल कापी लाऊ, केही नि भन्दैनन् उनीहरूले धार्मिक बारेमा। उनीहरू के भन्छन्, आकर्षित भइराखेका हुन्छन्। तर भोलिका दिनमा ऊ डब्लिएर गयो भने हामीलाई मिठाई दिने मान्छे आयो है, हामीलाई कापी दिने मान्छे आयो है भनेर तिनले बाबु अब क्या यो यस्तो धर्म गर्न पर्छ भनेपछि अँ हुन्छ भनेर उनीहरूले स्वीकार गर्न पुग्छन्। अनि त्यसकारण हाम्रो हिन्दू धर्मावलम्बीहरूले किन गाउँ पस्दैनन्, म यो प्रश्न गर्छु के गाउँ पसौँ न हामी पनि, तिनले दिए जस्तो कापी हामी दिन सक्दैनौँ विद्यालयमा गएर गरिब गुरुवालाई। अनि त्यसकारण हामीले गाउँ पसेर यदि हामीले अभियान सञ्चालन गऱ्यौँ भने हिन्दू धर्म पुनर्स्थापन हुन्छ। तर काठमाडौँमै मात्रै बसेर कार्यक्रम गरेर चाहिँ मैले चाहिँ सजिलडी हुन्छ भन्न सक्दिनँ। तर राज्यभरि नै यसको अभियान फैलाउन आवश्यक छ। तर यो चाहिँ वैदिक सनातन धर्म हो। यो चाहिँ अहिले हामीलाई अरू विभिन्न किसिमका धर्महरूले हामीलाई सही निर्देशन दिँदैन। वैदिक सनातन चलिआएको धर्म संस्कृतिले नै हामीलाई सही निर्देशन दिने भएको हुँदा यो जति लाभदायक चाहिँ अरू चाहिँ छैन। फेरि
हजुर, अब यो जनसङ्ख्यिक हिसाबले हेर्दाखेरि पनि अब हिन्दू धर्म नै बढी भएको हुनाले यो माग पनि भइराखेको छ। विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्गठनहरूले पनि यो गरिराखेको छ र अहिले धर्मनिरपेक्ष राष्ट्र पनि हो। र हामी अन्तिममा पनि आइसकेका छौँ र यो अन्तिममा रहेर तपाईँले आम दर्शकवृन्द जसले हालखबर मिडिया नेटवर्कको युट्युब च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई मैले के भन्छु भनेदेखि जसरी परम्परा चलेर आयो त्यो नै हाम्रो मूल धर्मको मूल मर्म हो। जस्तै अब यहाँ गाईको बारेमा पनि कतिपय ठाउँमा गाई काटेर खाए, गाई केही पनि होइन भन्ने किसिमका कुराहरू पनि हाम्रो जनसमाजमा आइरहेको छ। कतिपयले गाई खान पाउनुपर्छ भनेर पनि मिडियामा आइरहेका छन्। तर त्यो वास्तवमा के हुन्छ भनेदेखि हामीले सुनिन्छ यी मुस्लिम धर्मावलम्बीहरूले भिन्न भिन्न आमाबाट दुध खुवायो भने दाजु बहिनीको विवाह हुन्छ अरे भनेर भनेको सुनिन्छ। के हामीले पनि भिन्न भिन्न आमाको दुध खुवायो भने दाजु बहिनीको बिहा गर्न हाम्रो लागि स्वीकार हुन्छ होला? तर कहिल्यै पनि हाम्रो मनले त्यो स्वीकार गर्न सक्दैन। त्यस्तै गरी यी गाई भनेकी पनि कस्ती हुन् भने आप पवन शुद्ध्यन्ती, भूमि शुद्ध्यन्ती गोमयी, दातारो दान शुद्ध्यन्ती, वेद शुद्ध्यन्ती ब्राह्मण भनेको छ। हावाले हानिरह्यो भने पानी सफा हुन्छ, गाईको गोबरले पोत्यो भनेदेखि जमिन शुद्ध हुन्छ, अनि दान गर्यो भने त्यो धन शुद्ध हुन्छ र वेद पढ्यो भने ब्राह्मण शुद्ध हुन्छ भनेर श्लोकले बताएको छ। यो वैज्ञानिक सम्मत सिद्धान्त गाईको गौत खानु र भैँसीको गौत खानुमा त पक्कै नै फरक छ। गाईको गोबरले लिपेको ठाउँमा बस्नु र अब एउटा खच्चडको अथवा कुनै घोडाको गोबरले पुतेको ठाउँमा बस्नु त गन्धमा अवश्य फरक आउला। यो विज्ञान सम्मतै छ हाम्रो, किनभने समुद्र मथन गर्दाखेरि निस्केकी कामधेनु गाई हुन्। भगवान् श्रीकृष्ण चन्द्र भगवान्ले अवतार लिँदाखेरि यो हुन त त्रेतायुगमा गाईको मासु खाएको पनि पाइन्छ, किनभने भगवान् के अरे सत्यव्रत राजाले हरिश्चन्द्रकी के अरे विश्वामित्रकी पत्नीलाई मासुको आहार 12 वर्षसम्म खडेरी पर्यो, पानी परेन। अनि नपर्दाखेरि चाहिँ उनले एक दिन वशिष्ठको धेनु नाम गरेको गाई मारेर लगेर मासु झुन्डायो भनेर देवी भागवतमा लेखिएको छ। तर त्यो पछि गएर चाहिँ द्वापर युगमा जब भगवान् श्री कृष्णचन्द्र परमात्माले पृथ्वीमा अवतार लिनुभयो, गाईले पनि लक्ष्मीको अवतारले म तपाईँको सेवा गर्छु भनेर गाईको रूपमा लक्ष्मीले अवतार लिइन् र गाईलाई भगवान् श्रीकृष्णले अत्यन्तै प्रेमपूर्वक मान्नुभयो र त्यो लक्ष्मीको अवतार भगवान् श्रीकृष्णको पालामा लक्ष्मीले लिएपछि त्यस उपरान्त चाहिँ त्यो गोवधको त त्यो टोटल्ली निषेध, वधको त कुरै नगरौँ, उहाँको पूजा गरेर सम्मान गरेर हामीले उहाँबाट लाभ लिन सकिन्छ भनेर हामीले गाईलाई त्यतिसम्म सम्मान गऱ्यौँ। यो चलिआएको सनातन हाम्रो वैदिक धर्म हो, यसलाई विखण्डन ल्याउनु अरूको त अब भनिहालेँ मैले, मुस्लिमले अब त्यो दाजुबहिनी बिहा गरेर हामी नि विवाह गर्ने त, त्यो क्रिस्चियनहरूले गोराहरूले गाई खायो भनेर हामीले नि खाने त, त्यो चाहिँ हाम्रो यो विकृत फैलाउनु हो। तर वास्तवमा चाहिँ आफ्नो चलिआएको सनातन, आफ्नो एउटै आमाबाट जन्मिएका बहिनीलाई हामी ढोग्छौँ, तर बहिनीले बाबुआमालाई ढोग्दिनन्, तर दाजुभाइले के गर्छन्, बाबुआमालाई ढोग्छन्, बाबुआमाले बहिनीलाई ढोग्छन्। त्यो के हो त? परम्परा हो। जसरी चलिआएको परम्परा हाम्रो दसैँ तिहार तिज विभिन्न किसिमका छन्, त्यो त्यसरी नै चल्दा राम्रो हुन्छ। त्यसमा विखण्डन उल्टो र पाल्टो बनाएर निन्दा गर्दा त्यसले समाजमा एउटा भड्किलो अवस्था अथवा विसङ्गति ल्याउँछ। त्यसकारण वैदिक सनातन धर्म नै हाम्रो देशको एउटा मेरुदण्ड हो।
हजुर, हाम्रो यस हालखबर मिडिया नेटवर्कको युट्युब च्यानलले सञ्चालन गरेको यस संवाद कार्यक्रमलाई हजुरले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धन्यवाद। यहाँ सम्पूर्ण हेरेर बस्ने यो हालखबर मिडिया नेटवर्क हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा एउटा राष्ट्रप्रति प्रेम, आफ्ना व्यवहारमा शुद्धता आओस्, राष्ट्र कहिल्यै पनि भ्रष्टाचार अन्याय अत्याचारप्रति भाव नजाओस्। ठुला ठुला नेताहरू जुन जुन अलि उच्चस्थ पदमा बसेर आफ्नो व्यवहार गरिरहनु भएको छ, उहाँहरूले एउटा जनमानसप्रति निम्न निमुखाप्रति एउटा दयाभाव राखेर आफ्नो राष्ट्रप्रति प्रेमको भाव जागोस् भन्ने यही प्रार्थना गर्दै मेरा दुई शब्दलाई म यहीँ अन्त्य गर्छु। जय श्रीराम, जय राधेश्याम।
दर्शकवृन्द, तपाईँले यति बेला हेरिराख्नु भएको छ हालखबर मिडिया नेटवर्कको यस हालखबर संवाद। आजको लागि हामीले यस हालखबर संवादमा रहेर एउटा विशेष विषयवस्तु अन्तर्गत रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँलाई मन पर्यो होला। मन परेको खण्डमा कमेन्ट बक्समा गएर लेख्न पनि सक्नुहुनेछ र आगामी दिनमा हामीले के सुधार गर्नुपर्नेछ त्यो कुरा पनि अवश्य पनि लेख्नुहोला। र आजको यस संवादको लागि सङ्गीतमय रामकथाका प्रखर वाचक केदारनाथ देवकोटासँग हामीले विशेष कुराकानी गऱ्यौँ र उहाँले पनि हामीलाई साथ दिनुभएकोमा उहाँप्रति पनि धेरै धन्यवादका शब्दहरू हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि हामी यो संवाद कार्यक्रम अन्तर्गत नयाँ नयाँ विषयवस्तुमा नयाँ नयाँ व्यक्तिसँग हामी छलफलमा निरन्तर रूपमा जोडिनेछौँ। आजको यस कार्यक्रमबाट भने म सञ्चालक अनुज पछाइलाई पनि बिदा दिनुहोस्। नमस्कार।